मौसम परिवर्तनसँगै शरीरका विभिन्न भागमा संक्रमण हुने जोखिम हुन्छ। विशेष गरी चिसोको कारण नाक, कान र घाँटीमा बढी समस्या देखा पर्छ। अहिले दिन प्रतिदिन बढिरहेको चिसोले गर्दा अस्पतालमा यस्ता समस्याका बिरामीहरू बढिरहेका छन्। चिसो मौसममा नाक, कान र घाँटीलाई जोड्ने नली बन्द हुने सम्भावना बढी हुन्छ। सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, नाकबाट पानी बग्ने, नाकको वा छालाको एलर्जी हुने, कान पाक्ने तथा दुख्ने र घाँटी दुख्ने तथा खसखसाउने जस्ता लक्षण देखा पर्दछ।
जाडो याम बढ्दै आउँछ या चिसो बढ्दै जान्छ, हाम्रोमा नाकको समस्या, श्वास प्रश्वासको समस्या, घाँटी दुख्ने समस्या अलि बढेर जान्छ। नाक र घाँटीबाट सुरु भएर छातीमा गएर श्वास प्रश्वासमा गाह्रो गर्ने चाहिँ पहिलाभन्दा अलि बढेको हो कि जस्तो पनि देखिया छ। कुनै रोगको लागि 1-2 दिन कुर्न त त्यो खासै नराम्रो होइन, हामी पनि भन्छौँ कहिलेकाहीँ यो सामान्य नै हुनसक्छ, त्यही भएर 1-2 दिन कुर्न कुनै कुनै रोगहरूमा चाहिँ म पनि भन्छु। तर चिकित्सकको परामर्श बिना कुनै पनि मेडिकलमा गएर दिएको औषधि चाहिँ कहिले पनि नखानु होला।
बढ्दै गरेको चिसो र प्रदूषणले गर्दा नाक, कान र घाँटीमा देखा पर्ने समस्याहरू जटिल समेत बन्दै गएको छ। यस्तो समस्याबाट बच्न सर्वप्रथम धुवाँ, धुलो र चिसोबाट बच्नु पर्दछ। खास गरी घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्ने, वायु प्रदूषण कम हुने क्रियाकलापहरू गर्ने, न्यानो कपडा लगाउने र मनतातो पानी पिउने गर्नुपर्दछ। यदि 2 वा 3 दिनभन्दा बढी रुगाखोकी निको नभएमा वा नाक बन्द हुने, टाउको दुख्ने जस्ता समस्या देखिएमा तत्काल चिकित्सकको परामर्श लिनुपर्दछ।
चिसोबाट बच्नलाई यसो न्यानो लुगाहरू लाउने, मनतातो पानीहरू खाने, घरमै बसी बसी आजकल अब यो घरेलु उपचारहरू हाम्रो पहिलादेखिको चलिआएको चलन, बेसार पानी खाने, तुलसी पानी खाने, अब यी सबै खानालाई खाएर गर्न मिल्छ। तर कस्तो छ भन्दा चाहिँ अहिले चाहिँ म अब यही माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँको बच्चा बच्ची या ज्येष्ठ नागरिकहरू या गर्भवती महिलाहरूलाई रुगाखोकी 5 दिनभन्दा धेरै लागेको छ भने सम्बन्धित चिकित्सकका गएर एकचोटि जचाउनु चाहिँ राम्रो। किन भन्दाखेरि सामान्य रुगाखोकी नहुन पनि सक्छ। किन अहिले बढ्दो क्रम चाहिँ सामान्यभन्दा असामान्य रुगाखोकी चाहिँ अलिक बढी देखेको हामीले देखिरहेछौँ क्या।
नाक, कान, घाँटी मानव शरीरको संवेदनशील अङ्गहरू हुन्। यसमा हुने संक्रमणले कहिलेकाहीँ जटिल समस्या पनि निम्त्याउन सक्दछ। कुनै किसिमका समस्या देखा परे हेलचेक्राइ नगर्न चिकित्सकको सुझाव छ। एपी1 टेलिभिजनका लागि एन्जिला सुनारको रिपोर्ट।